चुनाव नजिकै छ, फागुन 21, तपाईँ हामीलाई थाहा छ, तर रोचक विषयवस्तु तपाईँ हाम्रो माझमा आइरहेका छन्, त्यसैले म त्यही कुरालाई तपाईँहरू माझमा राख्दैछु। सबैलाई थाहा छ बालेन्द्र शाह बालेन अब काठमाडौँको क्षेत्र नम्बर 2 बाट उठ्नेवाला छन्। त्यसैले योभन्दा अगाडि चुनाव जितेकी सोभिता गौतमले त्यो ठाउँ, त्यो क्षेत्र छोडिसकेको अवस्था छ। तर अब त्यहाँ रोचक के छ भन्दा तपाईँहरूलाई थाहा छ आशिका तामाङ अहिले गरिब, दुखी, निमुखा र उत्पीडित वर्ग भनौँ अझ तिनीहरूको मनमुटुमा बस्न सफल भइसकेकी छिन्। आशिका तामाङले गरेको समाज सेवा र त्यो धर्मले के भन्छ भने र जनताले पनि बुझ्नुपर्ने के हो भने बालेन्द्र शाहभन्दा आशिका तामाङ नै सही भन्ने जनाउँछ। र यो हिसाबले हेर्ने हो भने बालेन शाहले चुनाव हार्छन्। आशिका तामाङले क्षेत्र नम्बर 2 बाट र क्षेत्र नम्बर 9 अथवा क्षेत्र नम्बर 9 मा पनि डिपी अर्याल जो रासोपाका चर्चित नेता नै हुन्। अब बालेन शाह र डिपी अर्याल यी दुईटा नेताको टक्कर अब कोसँग हुनेछ भन्दा आशिका तामाङसँग। आशिका तामाङले यो आफ्नो सामाजिक सञ्जाल मार्फत घोषणा गरिसकेकी छिन्, म क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 9 अथवा म स्वतन्त्र रहेर कुनै पनि दलसँग म जान चाहन्न, म स्वतन्त्र रहेर ती ठाउँबाट उठ्न चाहन्छु र मेरो यो अहिले सडकमा बोल्ने आवाजलाई सदनमा लिन चाहन्छु भनेर उनले सामाजिक सञ्जालमा लेखिसकेकी छिन्। अब यो रोचक भएन त? अब बालेन शाह र डिपी अर्याललाई अथवा रासोपाको भावी प्रधानमन्त्रीलाई रासोपाले घोषणा गरिसकेको छ, उनलाई अब टक्कर दिने आशिका तामाङ आइसकेकी छिन्। त्यसैले पनि एकपटक तपाईँ हामीले सोच्ने बेला आएको छ अनि जनताले पनि सोच्ने बेला आएको छ, आशिका तामाङ सही कि हाम्रो देशको सम्पदा जलाउने बालेन शाह सही? ध्यान दिनुहोला र यो भिडियो सकभर सेयर गरिदिनु होला।